शरीरको याद गर्छौँ, टक्क उभिन्छौँ, खुट्टादेखि बिस्तारै याद गर्दै गर्दै आफ्नो शरीरमा ऊर्जा प्रवाह भएको छ। यस ऊर्जालाई हामीले विभिन्न व्यायाम मार्फत, व्यायामको माध्यमबाट हामीले शक्ति ऊर्जा प्राप्त भएको छ। यतातो ऊर्जासहित हामी अगाडि बढ्नेछौँ र यस कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रा पूजनीय योगाचार्य श्री धर्मराज सुवेदीज्यूलाई म अनुरोध गर्दै उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद उद्धव राजु। हामी सबैजना धेरै मेहनत गरेका छौँ। लामो र गहिरो श्वास लियौँ, हल्का आफ्नो शरीरलाई ध्यान दिउँ, श्वासमा ध्यान दिउँ, शरीरका अवस्थाहरूलाई ध्यान दिउँ। शिरदेखि पैतालासम्म के भइरहेको छ, म को हो थाहा पाउनेवाला एकछिन ध्यान दिउँ। हामीले हरेक क्रियाहरू गर्दाखेरि विश्राम हामीलाई त्यति नै जरुरी पर्छ। जब हामी विश्राम गर्छौँ फेरि हामीमा ऊर्जा बढ्छ, ऊर्जा बढेपछि हामी अझ सक्रिय हुन सक्छौँ। लामो र गहिरो श्वास लिनुहोस्। लामो र गहिरो श्वास। हामी थोरै अब यो शरीरहरू सबै तताइसक्यौँ, सबै उभिसक्यौँ। शिरदेखि पैतालासम्म हरेक अङ्गलाई एकपटक हामीले सिधा उभ्यौँ, हामी उभिएरै गर्न सक्छौँ। अब हातलाई श्वास लिँदै यहाँ कञ्चटमा ल्याउँ, पुरा पुरा श्वास ल्याउँ, धकेलौँ। टाउ यो कञ्चटले हत्केलालाई, हत्केलाले कञ्चटलाई, अनि फिल गरौँ। आँखा हल्का बन्द। हामीले जहिले पनि श्वास, दृष्टि र ध्यान, हामीले जुन अङ्गलाई चलाउँछौँ त्यही अङ्गमा हामीले ध्यान दिनुपर्छ। सम्झौँ त हाम्रो टाउकोमा, हाम्रो दिमाग, हाम्रा सम्पूर्ण गलाभन्दा माथिकै भागमा सुरक्षित छौँ हरेक अङ्गहरू। याद गरौँ, लामो र गहिरो श्वास ल्याउँ र रोकौँ र धकेलौँ एकछिन। 1 2 3 4 5 6 7 8 9 10 छोड्दौँ। अब त्यस्तै श्वास लिँदै हातलाई अर्को हातलाई लैजाउँ माथि, पुरा पुरा श्वास लिउँ, रोकौँ अनि महसुस गरौँ। 1 2 3 4 5 6 7 8 9 10 छोड्दौँ। फेरि अर्को हातलाई श्वास लिँदै माथि धकेलौँ। कस्तो महसुस भइरहेको छ? बस हामी हल्का आँखा बन्द गरेपछि महसुस त तेस्रो आँखा खुल्छ, हामी महसुस गरेर थाहा पाउने आफ्नो भित्र के भइरहेको छ। 2 3 4 5 6 7 8 9 10। फेरि अर्को श्वास लिँदै माथि जाने। यो श्वासको गतिसँग हाम्रा हरेक अङ्गहरू चल्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 छोड्नुहोस्। अब त्यसै गरी हातलाई कैँची बाँध्ने, श्वास लिँदै पछाडि जाने, श्वासलाई रोक्ने, पछाडिबाट टाउकोलाई धकेल्ने, महसुस गर्ने हाम्रा कुन कुन अङ्ग चले, कस्तो भइरहेको छ। 1 2 3 4 5 6 7 8 9 10 छोड्नुहोस्। महसुस पनि गर्दैछौँ हामीले के गरिरहेका छौँ। बस म को हो थाहा पाउनेवाला। अब अगाडि श्वास लिँदै जाने, निधारलाई धकेल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 छोड्नुहोस्। फेरि पछाडि।
1 2 3 4 5 6 7 8 9 10। फेरि अगाडि श्वास लिँदै श्वास, ध्यान र दृष्टि तिनवटा कुरा सँगसँगै हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। अब त्यस्तै तलबाट कमलको फुल जस्तै बनाएर श्वास लिने, श्वास रोक्ने, धकेल्ने तल। 1 2 3 4 5 6 7 8 9 10। अब त्यसै गरी माथि 1 2 3 4 5 6 7 8 9 10। छोड्नुहोस्। आनन्द आएको छ? खोइ आवाजै निकाल्न आएन कि आनन्द आएको छ? ल ठिक छ। अब हातलाई यसरी ल्याउनुहोस्, यसलाई धकेलेर यता कुइनाले कानलाई छुनुहोस् यसरी। 1 2 3 4 5 6 7 8 9 10। छोड्नुहोस्। यो सबै हाम्रो टाउको भित्र छ। हाम्रो त दिमागी शक्ति 3% पनि मुस्किलले प्रयोग भएको छ भनेपछि 97% कहाँ रहेछ? हामी भित्रै। ल अब अर्को श्वास लिने, रोक्ने अनि थाहा पाउने के भइरहेको छ। 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै सिधा। फेरि अर्कोतिर 1 2 3 4 5 6 7 8 9 10। सिधा। फेरि अर्कोतिर 1 2 3 4 5 6 7 8 9 10। सिधा छोड्नुहोस्। अब हामी टाउकोले उतातिर हेर्छौँ। श्वास लिने सिधा अनि छोड्दै अर्कोतिर हेरौँ, अर्कोतिर बढौँ। कहाँ प्रभाव परेको छ थाहा पाउने। हामीले हरेक अङ्ग चलाउँदा कहाँ प्रभाव पऱ्यो थाहा पाउने। 2 3 4 5 6 7 8 9 10। सिधा श्वास लिँदै सिधा, श्वास छोड्दै अर्कोतिर। 1 2 3 4 5 6 7 8 9 10। सिधा। फेरि अर्कोतिर श्वास छोड्दै श्वासलाई रोक्ने अनि अडिने 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10। सिधा श्वास लिँदै सिधा। अब अर्कोतिर 1 2 3 4 5 6 7 8 9 10। सिधा श्वास लिँदै सिधा। अब चिउँडोले छाती छुँदै श्वास छोड्ने, गोलो घुमाइदिने, गोलो श्वास लिने, आधा भागसम्म जाने, अगाडि झुक्दा श्वास छोड्ने, पछाडि जाँदा श्वास लिने। अब बायाँतिरबाट छोडिदिनुहोस्। अब हामी कानको व्यायाम गर्छौँ। कानलाई थिच्दै जानुहोस्, यसलाई तलदेखि थिच्दै जानुहोस्, औँलाले थिच्दै जानुहोस्। यहाँ हरेक अकुप्रेसर पोइन्ट हुन्छ जुन दिमागसँग हाम्रा अरू सबै अङ्गमा चेतना फैलाउने काम चाहिँ यही कानले नै गर्छ। त्यसो भएर थिच्दै जानुहोस्। यहाँ चाहिँ जहाँ जहाँ दुख्छ त्यहाँ समस्या छ, ब्लकेज छ, खुलिरहेको छ, सम्झिनुहोस्, याद गर्नुहोस्। अब यसलाई कानको लोतीलाई तलमाथि तानिदिनुहोस्, हल्का तानिदिनुहोस् र कानको महत्त्व पनि बुझ्दै जानुहोस्। फेरि यो कानले सुन्दैन त भने अब हामी के गर्न सक्थ्यौँ होला। कानलाई बटारिदिनुहोस् यसरी। पहिला हामी सधैँ सम्झ्यौँ स्कुलमा, अहिले त जान्ने भने ल न गुरु तानिदिनुहोस् भन्थ्यौँ होला जस्तो लाग्छ। ल अब यसलाई यो कानमा औँलासँग थोरै यसरी चलाइदिनुहोस्।
हल्का औँलाको सारो तल माथि गरिदिनुहोस्। माथिबाट पनि औँलाको सारो बिचमा पारेर कानको जरामा यसलाई हल्का हल्का बन्द गर्ने, दायाँ बायाँ आवाज पनि सुन्नुहोस्। यतापट्टि पनि। अब हामी अनुहारलाई हल्का काइँयोले गरे जस्तै हल्का गरौँ। कसैको पिनासको समस्या छ भने पनि याद गर्दै गर्नुहोस्। आँखी बाउमा हल्का औँलाले हेर्दै जानुहोस्। यहाँ भएका ब्लकेजहरू खोल्छ। आँखाको वरिपरिको हड्डीको भागलाई हल्का छाम्नुहोस्। फेरि यहाँनिर चाहिँ थोरै दबाब दिनुहोस्। यहाँनिर नाकमा हल्का गर्नुहोस्। नाक पनि यहाँ चाहिँ थोरै दबाब दिनुहोस्। यहाँ अर्को प्रेसर पोइन्ट हुन्छ यहाँनिर। त्यस्तै ओठमुनि दबाब दिनुहोस्। अब हल्का गालालाई चिमटे जस्तै गर्नुहोस्। हल्का हल्का प्रेम प्यारले चलाउँछ। हामी राम्रोसँग गर्ने भने हामी ब्युटी पार्लर जानु पनि पर्दैन। अनुहार सुन्दर हामी बनाउन सक्छौँ। अब यसलाई मुखमा हावा भरेर खुल्ला गर्नु पर्यो। अब यो हावा भरेर थोरै थपथपाइदिउँ। यहाँलाई अनुहार सुन्दर भएको महसुस भयो कि भएन? भयो है, आनन्द आएको छ नि? एकदम खुसीसँग गर्नुपर्छ है, जे गर्ने खुसीसँग गर्ने। अब हामी के गर्छौँ भने यो हातलाई मुठी पारेर मुनि ल्याउँछ, पुरा श्वास गर्दै कपालमाथि गर्दै। अब यसलाई अब भस्त्रिका गर्दै अब माथिबाट हात सिधा गर्नुहोस्, यस्ता गर्नुहोस्, श्वास छोड्दै तन्काउँदा श्वास लिने, खुम्चाउँदा छोड्ने। अब सिधा एकछिन अडिनुहोस्। कहाँ के भइरहेको छ थाहा पाउने। त हेर्नुहोस् त कति गाह्रो भएको छैन। जहाँ मसल निष्क्रिय छ, जहाँ नसाले राम्रो काम गरेको छैन भने त्यहाँ दुखाइको अनुभव हुन्छ। यता फर्काउनुहोस् हातलाई, श्वास छोड्ने खुम्चने। अब यसलाई गोल गोल घुमाउने, अर्कोतिर। यहाँलाई लाग्यो होला अरू सबै गऱ्यो आँखा छुट्यो भन्ने लाग्यो होला। हामी आँखाको पनि व्यायाम गर्दैनौँ त। हात सिधा गर्नुहोस्, बुढी औँलालाई हेर्नुहोस् है, सिधा पार्नुहोस् आँखाको सिधा। अब श्वास छोड्दै आँखाको नजिक ल्याउनुहोस् बुढी औँलालाई, सिधा नजिक, आँखा नजिम्काइकन हेर्नुहोस् सिधा। अब यसलाई दुवैतिर फैलाइदिउँ, दुवै आँखाले दुईतिर हेर्ने, जति देखिन्छ त्यति लैजानुहोस् परसम्म, साइडमा जहाँसम्म देखिन्छ दुईटा आँखाले। आँखाको नानी मात्र चलोस्, टाउको नचलाउनुहोस्, नानी मात्र। श्वास छोड्दै सिधा, फेरि दायाँ बायाँ। अब एउटा माथि एउटा तल छड्के हेर्नुहोस् आँखाले, आँखाको नानी मात्र। फेरि अर्कोतिर, फेरि।
अर्कोतिर, अर्कोतिर सिधा अगाडि ल्याउनुहोस्। अब एउटा हातलाई तल झार्ने, यसलाई गोल गोल घुमाउनुहोस्। आँखाको नानी मात्र घुम्नुहोस्। अर्कोतिरबाट घुमाउनुहोस् विपरीत। हात तन्काएर पुरा, हात तन्काएर बुढी औँलालाई हेर्ने, शरीर स्थिर, आँखा मात्रै चलोस्। त्यस्तै अर्को हात गोल घुमाउनुहोस्। यो आँखा कमजोर भयो भने कति गाह्रो हुन्छ। हामीले सम्पूर्ण अङ्ग चलाएका छौँ, तर हरेक अङ्गलाई प्रेम प्यारले हामीले हेरेका छैनौँ। छोड्नुहोस्, सिधा हेर्नुहोस्, स्ट्रेट हेर्नुहोस् एकछिन नझिम्काइकन। आँखाको के अरे नाकको टुप्पी हेर्न पनि सक्छौँ अथवा टिका लगाउने स्थानमा याद गर्नु पनि सक्छौँ। एकछिन हेरिराख्ने आँखा नझिम्काइकन। दायाँ बायाँ पनि चलाइदिउँ। गोलो एकपल्ट गोलो हेरौँ आँखा, अर्कोतिरबाट। अब झिमझिम गरेर आँखा थोरै गरौँ हातलाई। यसरी आँखा गरौँ। अब हामी थोरै कम्मरलाई गोल गोल घुमाइदिउँ। हरेक अङ्ग चल्नुपर्छ हाम्रो, चाहे काम गरेर होस्, व्यायाम गरेर होस्। गोल शून्य लेख्ने, जिन्दगी नै शून्य हो। छात टाउको सिधा गरेर कम्मर मात्रै घुमाउने, अर्कोतिरबाट घुमाउनुहोस्। छोडिदिनुहोस्। अब हामी घुँडाको व्यायाम गर्छौँ। हातलाई गर्नुहोस् पहिला। यो घुँडाको समस्या छ, खिएको समस्या छ भने नघुमाउनु होला है। यसलाई मालिस गर्नुहोस् पहिला, थोरै अगाडि पछाडि गर्नुहोस्। श्वास लिनै छोड्ने, श्वासको गति त यहाँले थाहा पाइ नै हाल्नुभयो। यसलाई गोलो घुमाइदिनुहोस्। अर्कोतिरबाट, अर्कोतिरबाट प्रेम प्यारले याद गर्नुहोस् त, सम्पूर्ण क्षमता, सम्पूर्ण लोड यही घुँडाले नै थाम्ने हो। छोड्नुहोस्। अब यसलाई थोरै फरकमा राखेर घुमाइदिनुहोस्। अर्कोतिरबाट घुमाइदिनुहोस्। ठिक छ, छोड्नुहोस्। अब यसलाई यस्तै ब्याङ ब्याङ गरेर थोरै दबाइदिनुहोस्। छोड्नुहोस्। अब यहाँलाई थोरै पैतालाको व्यायाम गराउँछु म, त्यसपछि अनि हामी अलि सङ्गीत भएर जाउँला। अहिले हल्का हामी औँलाले मात्रै टेकेर अगाडि पछाडि हिँडौँ ल, खुट्टाका औँलाले मात्रै टेकेर। ध्यान दिनुहोस् है, कुरा नगर्नु होला है, कुरा पछि गर्ने। औँलाले मात्रै टेकेर। हाम्रो हरेक औँलाको पैतालाको सम्बन्ध हाम्रा भित्री अङ्गहरूसँग हुन्छ। कुरा त्यहाँ ब्लकेज छ भने, नसामा ब्लकेज छ भने खुलाइदिने काम गर्छ, ब्लकेज खुलाउने काम गर्छ यसले। औँलाले मात्रै टेकेर है, दायाँ बायाँ पनि गर्न सक्छौँ, दायाँ बायाँ पनि। कुरा नगर्नुहोस् है, कुरा नगरौँ। ल, अब कुर्कुच्चाले टेकेर, कुर्कुच्चाले मात्रै टेकेर, नभए कम्मरमा हात राखेर पनि गर्न सक्नुहुन्छ, माथि हात यसरी गरेर पनि हिँड्न सक्नुहुन्छ। यो यहाँहरूको कुरा है त। ल, घुँडाको समस्या, नसानाडीको समस्यालाई यसले कम गर्नको लागि मद्दत गर्छ। ल, दायाँ बायाँ दायाँ बायाँ पनि गर्नुहोस् त। ल ल, अब कोल्टे पारेर कान्छी औँलामा जोड पर्ने गरेर हेर्छौँ हामी अगाडि पछाडि। कान्छी औँलामा कम्मरमा हात राखेर गर्नु सजिलो होला। कुरा चाहिँ नगर है, त्यो कुरा नगरे चाहिँ त्यो ध्यानै पुग्दैन त्यो अङ्गमा। कसरी हामी चाहिँ अहिले थाहा पाउँछौँ त हामीले के गर्यौँ भनेर। अहिले आफैलाई ध्यान दिने हो यो। हामीले धेरैलाई संसारको ध्यान धेरै दिइसक्यौँ, अब यो योगमा त कमसेकम आफूलाई ध्यान दिनु न। ल, यता दायाँ बायाँ चाहिँ हिँड्नुहोस्। अच्छा, प्रभाव पऱ्यो कि परेन थाहा पाउनुहोस् है। ल, अब बुढी औँलाले मात्रै टेकेर चाहिँ घुँडा जोडेर हिँड्छौँ। ल यसरी। ल, कहाँ प्रभाव पऱ्यो हेर्नुहोस् है। यो कम्पिटिसन गऱ्यो भने कसले जित्छ होला? ल ल ल, घुँडा जोडेर यसरी हेर्नु त, यो हाम्रो यो ढाड कम्मरको समस्यालाई चाहिँ धेरै कम गर्छ यसले। ल हेर्नु, कुरा प्रभाव भनेको तपाईँको कहाँ छ? कम्मरमा छ, जोइन्टमा हेर्नुहोस् ल। ल गर्नुहोस् अब अगाडि पछाडि कुरा। आनन्द आयो? आएन भने भन्नुहोस् है, फेरि थपौँला। अब थोरै खुट्टाले यसरी टेक्नु त, एउटा खुट्टाले टेकेर औँला मुठी पार्ने छोड्ने गर्नुहोस्। ल, नभए सक्नुहुन्न भने यसरी कस्तो चल्ने टेकेरै गर्नुहोस्। ल, मुठी पार्ने छोड्ने कति महत्त्वपूर्ण छ औँला हेर्नु त। अब बुढी औँलाले टेक्नुहोस्, पुरा हाम्रो पिँडुला फर्किने समस्या कम हुन्छ। पिँडुलामा चाहिँ प्रभाव छ हेर्नुहोस् त, हाम्रो धेरै समस्या हुन्छ नि दिदीबहिनीहरूलाई, हो कि होइन? अब यसले टेक्नुहोस्, दह्रोसँग टेक्नुहोस् त, तपाईँको पिँडुलामा चाहिँ प्रभाव, जहाँ निष्क्रिय हुन्छ त्यहाँ समस्या आइहाल्छ। फेरि बुढी औँला छोडिदिनुहोस्। अब यसलाई गोल गोल घुमाइदिनुहोस्, यसलाई गोल गोल घुमाइदिनुहोस्, अगाडि पछाडि, यता अर्कोतिर। अब यसरी पन्जालाई अगाडि पछाडि अगाडि पछाडि, अब यसरी झर्काइदिनुहोस्। ल, अब अर्को मुठी पार्नुहोस्, छोड्नुहोस्। अगाडि औँलाले टेक्नुहोस्, कहाँ प्रभाव पर्यो थाहा पाउने। बस हामी जे गर्छौँ थाहा पाउनुपर्छ। हामीलाई भगवान्ले प्रकृतिले यही होस भन्ने वस्तु मात्रै पठाइदिएको छ, अरू केही छैन हामीसँग। त्यसो भएर जानुहोस् खानुहोस्, हेर्नु त हाम्रो भाषा कति शिष्ट छ, होस जोडिएको छ जहाँ पनि। अब बुढी औँलाले टेक्नुहोस्, कहाँ तन्क्यो कहाँ खुम्चियो कहाँ बटारियो, बस हामी धेरै केही पनि गरेका छैनौँ। शरीरलाई तन्काउने खुम्चाउने बटार्ने त्यति गरेका छौँ। अब यसलाई मुठी पार्ने छोड्ने। अब अगाडि पछाडि पन्जालाई दायाँ बायाँ घुमाउनुहोस्, अर्कोतिर घुमाउनुहोस्, झर्काउनुहोस्। ल, हामीले लगभग शरीरका हरेक अङ्गलाई सम्झेका छौँ। अब एकपल्ट के गरौँ, ओख्रेर आफैले आफैलाई प्यार गरौँ है त, एकदम प्रेम प्यार गरौँ। ल, अब सबै समातेर अर्कोतिर हेरेर बस्यो। अब अर्कोतिर हेर्नुहोस् है, सबभन्दा आनन्द कस्दाखेरि आफैले आफैले आमाले बस्यो भने ल आहा, आनन्द आयो। त्यसो भए हामी हाँस्न सक्छौँ त? के अरे जीवन आउँछ त्यही चलाइदिने है। ल, एकै हामी भित्र गलामा आवाज निकाल्ने, मुख बन्द गरेर आवाज निकालेर हाँस्छौँ त एकपल्ट। हाँस्ने पालो पछि आउँछ। अब तनक्क तन्काइदिनु।
टेकेर औँलाले टेकेर टनक्क तन्काइदिउँ। स्थिरम सुखम आसनम भन्छ। जब हामी यसरी शरीरलाई स्थिर राख्न सकेपछि मात्रै बल्ल हामीलाई ध्यान लाग्छ। तल फेरि एकपटक, तल फेरि एकपटक टनक्क तन्काइदिउँ। तल अब दायाँमा सिधा अर्कोतिर, सिधा अर्कोतिर, सिधा अर्कोतिर। आनन्द आएको छ नि? ल अब कम्मरमा हात राखेर पछाडि जाउँ, श्वास लिँदै अगाडि जाउँ। छोडिदिनुहोस्। अब अलि तल झुकौँ। त्यो लट्ठी जस्तो जति सके हुन्छ त्यति। श्वास लिँदै माथि यसरी त्यो मेरुदण्डलाई गोलो बनाउनु हुँदैन, सिधा लट्ठी जस्तै जति सकिन्छ त्यति गर्ने। सिधा छोडिदिनुहोस्। अब थोरै दायाँ बायाँ गर्छ, हात सिधा गर्नुहोस्, चढ्दै तल गोलीगाँठा जति सक्नुहुन्छ त्यति। त्यो शरीर खुम्चिन हुनु हुँदैन। माथिको हात सिधा गर्नुहोस्, तल जति भ्याउनुहुन्छ त्यति गर्नुहोस्। पुरा शरीरको व्यायाम भएको छ, हेर्नुहोस् त। एकछिन अडिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै सिधा बिस्तारै। हामी शरीर खुम्चाउँदा जहिले पनि श्वास छोड्ने तल पुरा सिधा माथि औँलालाई हेर्ने, दुवै गोडा तन्किएको हुनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10। सिधा फेरि अर्कोतिर श्वास छोड्दै तल माथि हेर्ने, गोडा दुईले तन्कियोस्। 1 2 3 4 5 6 7 8 9 10। सिधा फेरि अर्कोतिर। 1 2 3 4 5 6 7 8 9 10। सिधा। आनन्द आएको छ? आएको छ? ल आहा भनौँ है त, मिठो स्वरमा, मिठो स्वरमा। आहा आहा आनन्द आयो? एकदम खुसी हुनुपर्छ। हामी जे गर्छौँ, योग भनेकै जीवनशैली। उठेदेखि सुतेसम्म, सुत्ने बेलासम्म हामीलाई जे जे ड्रेस मिलेको छ, जे जे पार्ट मिलेको छ, त्यो पार्टको लागि हामी हिरो हिरोइन हो। फिल्म हेरेको त छौँ नि, थाहा छ नि, हिरो हिरोइन हेर्दाखेरि त सबैलाई मनपर्छ नि। त्यही भएर यो संसारमा ईश्वरले हामीलाई हिरो हिरोइन बन्नलाई नै पठाएको हो। बास हाम्रो चाहिँ कमजोर सोचको कारणले तलमाथि परेको, अरू केही पनि कारण छैन है। ल लामो र गहिरो श्वास लिनुहोस्। अहिलेसम्म हजुरहरूले के के गर्नुभयो याद गर्नुहोस् त। हाम्रो श्वास शान्त हुनुपर्छ जहिले पनि। अब हेर्नुहोस्, शिरदेखि पैतालासम्म के के गर्नुभयो, गरेका कुराहरूलाई याद गर्दै जानुहोस् त।
Bluetooth connected.
यो आएन त। यो ओपन गर्नु।
जोड्नु। ल, लामो र गहिरो सास लिउँ। जीवन नमस्कार भावना लगाइदिनुहोस्। अब आसन भोलि गराउँदाखेरि राम्रो हुन्छ है, आज पहिलो दिन फेरि छ, आज यति नै ठिक हुन्छ उहाँहरूलाई। लामो र गहिरो सास लिनुहोस्, हेर्नुहोस् आफैलाई, म को हुँ, म के हुँ, म किन आएँ, मैले के गर्नुपर्छ। मेरो चाहिँ शिरदेखि भने शरीर र माध्यम खलु धर्म साधन भन्छ। यदि शरीर स्वास्थ्य भएन भने हामीले केही गर्न सक्दैनौँ हजुर। त्यसो भएर पहिलो प्राथमिकता भनेको शरीरलाई स्वास्थ्य राख्ने कुरा हो। शरीरलाई कसरी स्वास्थ्य राख्न सकिन्छ त भन्दा पहिलो नम्बर आहार नै हो हाम्रो चाहिँ। त्यसपछि गएर हाम्रो कर्म नै हो। कर्मले नै हामीलाई चाहिँ शरीरका हरेक अङ्गहरू चलायमान हुनुपर्छ। त्यसो भएर शरीरलाई स्वास्थ्य राख्नको लागि कर्म बिना हामी रहन हुँदैन। यदि कर्म नगरिकन खान चाहन्छौँ भने हामी असली मान्छे होइनौँ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा कर्म आफूले ज्ञान बुद्धि विवेक क्षमताले जे गर्न भ्याइन्छ त्यो कर्म गरेर शरीरलाई चलायमान गरायो भने बल्ल शरीर स्वास्थ्य हुन्छ। त्यसपछि गएर हाम्रो मनको कुरा छ। मनलाई स्वास्थ्य के गरी गर्न सकिन्छ त भन्दाखेरि जब शरीर र मन सँगसँगै हिँडाएर बिजी बनाउने, हामीले अनावश्यक कुरा, नकारात्मक कुराहरू सोच्दै नसोच्ने। अहिले तनावको मुख्य कारण भनेको नकारात्मक सोच रहेछ। जब नकारात्मक सोच हामीले गर्छौँ हाम्रो यो कर्टिसोल हर्मोन बढ्छ। 80% रोग तनावको कारणले लाग्दो रहेछ हजुर। त्यसो भए हुनाले हामीले कसैप्रति पनि नराम्रो सोच्यौँ भने पहिलो तनाव हामी आफैले भित्राउँदो रहेछौँ। त्यसो भएर भनिन्छ, योगशास्त्रमा भनिएको छ, यम अनुशासनलाई पहिलो प्राथमिकता दिएको छ, जसमा अहिंसा, अहिंसा भनेको मारकाट मात्र मान्छौँ होइन, मनले वचनले कर्मले यदि कसैलाई हामी नोक्सान पुऱ्यायौँ भने त्यो हिंसा जनावरबारे सरह नै हो। त्यहीबाट तनाव भित्रिँदो रहेछ। हामी जोगिने भनेको त्यस्ता कुराहरू गर्छौँ। आफूलाई मूल्यवान बनाउने हो, अरूसँग अरूको चर्चा, अरूका कमजोर कुरा, नकारात्मक कुराको चर्चा गरेर हामी आफूलाई नोक्सानी गर्नु भइन्छ। त्यसो कारणले अहिंसालाई हामीले पुरा पालना गर्नुपर्ने हुन्छ। हामी आफैलाई मूल्यवान बनाउने हो, अरूका पछाडि किन लाग्ने? अघि आज भन्नुहोस् त, सहमत हुनुहुन्छ नि? मनले, वचनले, कर्मले, यी तिनवटा कुराले हामीले आफूलाई पहिले बनाउनुपर्छ। कसैलाई मेरो सिधा छ, यसलाई ठग्छु भन्नुभयो भने पहिला आफै ठग्यो नि त, तनाव त आफूले भित्राउनु भयो नि। अब फाल्ने कुरो थाहा छैन हामीले। अनि अर्को छ सत्य, जहिले पनि हामी सत्यमा चल्नुपर्छ, सत्यवाणी बोल्नुपर्छ भनेको कारण के रहेछ भने दिन रात समय मिनट सेकेन्ड हामीले परिवर्तन गर्न सक्छौँ हजुर? सक्दैनौँ। त्यसो भएनाले हाम्रो व्यवहार सबै सत्यमा आधारित हुनुपर्छ भन्दो रहेछ होइन। म अरू विशेषमा यसो भन्दै जाउँला। अब हामी नमस्कार गर्छौँ। यहाँ पक्का पनि खुसी हुनुहुन्छ। पहिला नमस्कार बिग्रिन भएन। नमस्कार गर्दा एकैछिन रोक्नु है। नमस्कार गर्दा यो पाँचवटा औँला भनेको पाँचवटा प्रकृतिको तत्त्वको प्रतिनिधित्व गरेको हुन्छ। सम्पूर्ण ऊर्जा हाम्रो हातमा आउँछ। जोडेपछि हेर्नुहोस् त, तनाव आयो भने पनि हात जोडेर मलाई चाहिँदैन भन्नुभयो भने त तनाव भागेरै जान्छ। तनाव भगाउने एउटा उपाय पनि हो, अरूलाई झुकाउने उपाय पनि नमस्कार। हेर्नुहोस् त, हाम्रो संस्कार, हाम्रा पूर्वजहरूले कस्तो चाहिँ महत्त्वपूर्ण संस्कार दिएर पठाउनु भएको रहेछ। अनि हृदयमा जोड्नुभयो, तपाईँको भावना जोडियो। हेर्नुहोस् ल, हेर्नु नमस्कारको कति महिमा छ। मान्छे स्वस्थ हुने हो भने बास नमस्कार गर्नु जान्यो भने पनि मतलब। अब हामीलाई दुईटा तत्त्व आवश्यक पर्छ, आकाश तत्त्व र वायु तत्त्व। त्यसो भएर नमस्कार पनि नबिग्रोस्, थोरै घुँडा पनि खुम्चिने, श्वास लिने छोड्ने, लिने छोड्ने। अनि मनमा कल्पना गर्नुहोस्, मेरो मनभित्र भएको कमजोर विचार, नकारात्मक विचार, दुःख दिने विचार, डराउने विचार, रोग सम्बन्धी विचार जे छ सब कार्बन डाइअक्साइडको रूपमा फालिरहेको छु, फालिरहेको छु। आफ्नो पीडा जे छ यही घाममा हालिदिनुहोस्, हालिदिनुहोस्। आँखा हल्का बन्द गरिदिनुहोस्।
आँखा बन्द, मुख बन्द, श्वास फाल्ने, फाल्ने, फाल्ने।
सङ्गीतको ताल, शरीरको ताल, श्वासको ताल सँगसँगै मुस्कुराउँदै मुस्कुराउँदै खाने एकदम आफू पूर्ण स्वास्थ्य प्राप्त गर्नको लागि।
श्वासको माध्यमबाट हाम्रो जीवन ऊर्जासँग मिलन भइरहेको छ। हामीभित्र भएको कुण्डलिनी ऊर्जालाई जागृत गरिरहेको छ। महसुस गर्दै आनन्दसँग आँखा हल्का बन्द गर्ने, यो अनुभवको आँखाले हो आफूलाई हेर्ने, के भइरहेको छ थाहा पाउने अनुभवको आँखाले। हाम्रो फोक्सो, मुटु, नसा, नाडी, मन, मस्तिष्कमा भएका ब्लकेजहरू खुलिरहेको छ। रोग व्याधि जे छ कम भइरहेको छ। खुसी बढ्दै गइरहेको छ। आनन्द बढिरहेको छ। महसुस गर्दै गर्दै गर्नुहोस्। सङ्गीत अनुसार सङ्गीतको ताल, शरीरको ताल, श्वासको ताल सँगसँगै मुस्कुराउँदै मुस्कुराउँदै।
नाकबाट श्वास फाल्ने, फाल्ने, फाल्ने। मुखबाट, आँखा बन्द, नाकबाट श्वास फाल्ने, फाल्ने, फाल्ने।
कल्पना गर्नुहोस्, मभित्र भएका सबै कमजोरीहरू, रोग व्याधिहरू फ्याँकिरहेको छ कार्बन डाइअक्साइडको रूपमा। श्वास फाल्नमा जोड, फाल्नमा जोड गर्नुहोस्। पाखुरा सिधा हुँदा श्वास भित्र जान्छ। श्वास फाल्नमा जोड। हामीसँग भएका सम्पूर्ण रोग व्याधि, कमजोरी फ्याँकिरहेका छौँ।
खुसी हुँदै, खुसी हुँदै नाकबाट श्वास फाल्ने, फाल्ने, फाल्ने। नाकबाट श्वास फाल्ने, फाल्ने, फाल्ने।
हामीभित्र भएको सबै रोग व्याधि, कमी कमजोरी फ्याँकिरहेका छौँ। पूर्ण स्वास्थ्य प्राप्त गरिरहेका छौँ। शरीर, मन, भावना, चेतनाको शुद्धिकरण गरिरहेका छौँ। महसुस गर्दै जानुहोस्। शरीरका हरेक कोष कोषसम्म ऊर्जा पुगिरहेको छ।
खुसी हुँदै, खुसी हुँदै लगातार नमस्कार प्राणायाम। श्वास फाल्नमा जोड, श्वास फाल्ने, फाल्ने, फाल्ने। लगातार नमस्कार प्राणायाम।
ब्याक अडिनुहोस्, आँखा बन्द नै रहोस्। हेर्नुहोस् शिरदेखि पैतालासम्म के भइरहेको छ, आनन्द आयो कि आएन? शरीरको अवस्था, मनको अवस्था, भावनाको अवस्था, चेतनाको अवस्था, यो चारवटा कुरा जहिले पनि सन्तुलनमा रहनुपर्छ। हेर्नुहोस्, शरीर पूर्ण रूपमा स्वस्थ भएको महसुस भएको छ, मनमा पनि आनन्द आएको छ, मन हल्का भएको छ, मन खुसी भएको छ। श्वासलाई शान्त हुन दिनुहोस्। मेरो मुटु फोक्सो, नसा नाडी, मन मस्तिष्कमा भएका सबै ब्लकेजहरू हटेर गएको छ। महसुस गर्नुहोस् त। हेर्नुहोस् केही बाँकी छ? हामीले रोग व्याधि जे ठुलो बनाएर राखेका थियौँ, गइसक्यो, गइसक्यो, अब फर्केर आउँदैन। तपाईँहरू त्यो कल्पना पनि नगर्नुहोस् कि अब म भित्र छ, कम भइसकेको छ। याद गर्नुहोस्। श्वासलाई शान्त हुन दिनुहोस्। 3 पटक लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास। हातलाई थोरै रगडेर आँखामा लगाउँ। बिस्तारै आँखा खोलौँ। आनन्द आयो? ठिक छ? ठिक छ, पुग्छ। ल, अब हामी खुसीमा छौँ, आनन्द आएको छ, हाँस्न तयार हुन्छौँ त? अब एकपल्ट मस्तीले हाँस्नेछौँ है त। म यहाँहरूलाई सिकाउँछु। पहिला के गरौँ? श्वासले हाँसौँ। हाँस्दाखेरि नाभि र छातीमा याद गर्नुहोस् है। हाँस्दाखेरि नाभि र गलामा याद गर्नुहोस्। हामी श्वासले हाँस्नेछौँ। अब खोलेर हाँसौँ भन्ने भयो होला है। अब के गर्ने? हि हा हा पुरा हेलिकप्टर चलाए जस्तो हातलाई फैलाएर लय मिलाएर गर्नेछौँ है त, ल है त। अब एकले अर्कालाई नमस्कार गरेर हाँसौँ। है त? ए, ए,
ल,
आनन्द आएको छ त? खुसी हुनुहुन्छ? ल, एकपटक चाहिँ यो आयोजक हाम्रो चाहिँ वडा कार्यालयलाई हामी खुसी भएका छौँ भने धन्यवाद दिउँ हामीले। ल, ताली दिएर। यस्तो कार्यक्रम सधैँ चलिरहोस्, सधैँ आओस्, हामीले सधैँ यो अभ्यास गर्न पाऊँ भन्ने मनमा चाहिँ भाव लिनु होला यहाँहरूले। तयार हुनुहुन्छ यहाँहरू? शान्त, शान्त, ल बस। अब हामी केही बाँकी रहेको छ भने अब डर त्रास, हामी जन्मेदेखि हुर्केसम्म हामीसँग डर कति मिठो स्वर सबैको। ल, अब हामी दह्रोसँग बसौँ, घुँडालाई दह्रोसँग समातौँ। अब के गर्छौँ भने हु आवाज निकाल्दाखेरि यो नाभिदेखि नै, हाम्रो यो नाभिदेखि तल हाम्रो यो मणिपुर चक्र, स्वाधिष्ठान चक्र, मूलाधार चक्र, यो चक्रहरूलाई पनि यसले के गर्छ, एक्टिभ गराइदिन्छ पुरा। र हामी एकदम निडर हुन्छौँ, शक्तिशाली हुन्छौँ। जसलाई डर छ, जस्तै हामी हुर्कँदा बढ्दा जे गर्दाखेरि पनि हामी कन्ट्रोलमा लिन, बच्चाहरूलाई कन्ट्रोलमा लिनको लागि के गर्छौँ, डर त्रासको प्रयोग गर्छौँ। त्यो डर त्रासले के गर्दो रहेछ भन्दा जिन्दगीमा महत्त्वपूर्ण निर्णय गर्नु पर्यो भने त्यो बाधक बन्दो रहेछ। हेर्नुहोस्, अब हामीमा पनि त्यो डर छँदैछ, समाजको डर, सबै डर हामी बोकेर बसेका छौँ नि, त्यो डरलाई चाहिँ फालिदिन्छौँ हामीले। यो चाहिँ अहिलेसम्म के थियो भने सेनामा, प्रहरीहरूमा, खेलाडीलाई चाहिँ यो हिम्मत बढाउनको लागि यो हुकार चाहिँ प्रयोग गरिन्थ्यो। अहिले हामीले योगमा पनि प्रयोग गरेका छौँ। त्यसो भएर अब के गर्ने भने हो, यसरी हो गरेर यो नाभिमा जोड पुग्नुपर्छ है। हो, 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 हो,
शान्त शान्त, आँखा बन्द गर्नुहोस्। हेर्नुहोस्, मैले यो हुकार प्राणायाम गर्दाखेरि हिम्मत बढ्यो कि बढेन? अब आत्मबल बढ्छ। अब हामीलाई के महसुस हुन्छ भने अप्ठ्यारो काम पऱ्यो भने मैले नगरे कसले गर्छ, कसैले त गर्नु पर्यो नि भन्ने भाव सिर्जना गर्छ। अब हामी नयाँ कामबाट, कडा कामबाट हामी भाग्दैनौँ। अब त्यो जसरी पनि फत्ते हुन्छ। हामी त योग सिकेका मान्छे हो नि। योग सिकेको मान्छेले अप्ठ्यारो काम नगरे कसले गर्छ त, कसले समाधान गर्ने हो कि होइन भन्नुहोस् त? लामो र गहिरो श्वास लिनुहोस्, लामो र गहिरो श्वास। आनन्द आएको छ नि यहाँहरूलाई? आनन्द आएको छ? अलि आवाज आएन छ क्यारे, हामीले दिनुहोस्। आएको छ? ल, धन्यवाद यहाँहरूलाई। अब हामी के गर्छौँ? अब सबै खुसियाली, शरीर सफा भएको, मन सफा भएको, भावना सफा भएको महसुस भएको छ नि? छ है? अब हामी मजाले मस्तीले नाच्नेछौँ। बाबु, हामीले बाजामा नाच्दा कसै कसैलाई बाजा लाग्छ नि, त्यो बाजा लागे जस्तै गरेर सङ्गीत लागेको सम्झेर मस्तीले नाच्नुहुन्छ। तयार हुनुहुन्छ?
तयारी हो अब है त। ल, अब नाच्न नआउने को हुनुहुन्छ? हात उठाउनुहोस्। को कोलाई आउँदैन? ल, नाच्न नआउनेले पहिला हात उठाउनु त, म सिकाउँछु। हँ? तपाईँहरूको गाउँघरमा कसै कसैले चुरोट खाएर लुकाएको थाहा छ? यसरी लुकाउँछन् है त, यसरी। अनि यो चाहिँ बिजुलीको बल लिने एउटा हातमा, एउटा हातमा यसरी है त। ल।
गर्नुहोस्, याद गर्नुहोस्, श्वासमा ध्यान, जहिले पनि श्वासको साथ। अनि म गराइदिन्छु है। ल, हल्का आँखा बन्द गर्नुहोस्, हेर्नुहोस् त कस्तो महसुस भइरहेको छ। खुसी आनन्द। हामीले जे गर्छौँ खुसी र आनन्द आउनुपर्छ। जहाँ परिश्रम हुन्छ, जहाँ मेहनत गरेका हुन्छौँ, त्यो महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हामी जे गर्छौँ 100% एफर्ट। त्यसो भएर होस, हाम्रो रसायन भनेकै होस हो। यहाँहरू कहीँ चाबी छोडेर हिँड्नुहुन्छ, त्यो चाबीमा अब श्वास जोडिदिनुहोस्, यहाँहरूले बिर्सिनुहुन्न है। एउटा सूत्र मैले यहाँहरूलाई भने, त्यो चाबी छोड्ने बेलामा लामो गहिरो श्वास लिएर चाहिँ छोड्नुभयो भने तपाईँ हराएछ भने त्यो चाबी पाइन्छ। मैले लामो गहिरो श्वास कहाँ फेरेको थिएँ भनेर यसो याद गर्नु, अब तपाईँको सामान हराउँदैन है। श्वासको सम्बन्ध गरिदिनु होला। ल, लामो र गहिरो श्वास लिनुहोस्, आनन्द आएको छ है। ल बसौँ अब सबैजना। अब हामी अन्तिम चरण, अब फल खाने बेला बल्ल आएको छ। अहिलेसम्म मेहनत गर्नुभयो, अब फल खाने त्यो जीवन नवजीवनको चाहिँ नवजीवन। ल, सजिलो आसनमा बस्छ, एकपटक नभए खुट्टा चलाइदिनु, एकपटक खुट्टा चलाइदिनु, हल्का शरीरलाई थपथपाइदिनुहोस् एकपटक हल्का। ल, अब यहाँहरूलाई सजिलो आसन चयन गर्नुहोस्। शरीर हलचल नहोस्, सजिलो आसनमा बस्नुहोस्। मेरुदण्ड सिधा, गर्दन सिधा, टाउको सिधा। कोही अशक्त हुनुहुन्छ भने शवासनमा जान पनि सक्नुहुन्छ। र अब हामी ध्यानमा जाँदाखेरि आँखा जहिले पनि हल्का बन्द, आँखालाई प्रेसर दिन पनि हुँदैन। ध्यान चाहिँ टिका लगाउने स्थानमा हामी तेस्रो नेत्रको प्रयोग गर्छौँ ध्यानमा। र यो महसुस, यहाँ ध्यान दिनुहोस्, भित्रको भाषा बल्ल हामीले बुझ्छौँ। त्यसो भएर ध्यान सबभन्दा महत्त्वपूर्ण योगमा। तपाईँ जति ध्यानमा जानुहुन्छ, हाम्रो सबै शरीर शान्त, मन शान्त भएपछि बल्ल हाम्रो सूक्ष्म त्यो कोषहरूको चाहिँ मर्मतको काम त्यही बेलामा हुन्छ, कि मस्ती निद्रामा कि मस्ती ध्यानमा, यो दुईटा अवस्थामा हुन्छ। त्यही भएर यसलाई चाहिँ मेडिकल भाषामा पनि प्यारासिम्पेथेटिक मोडमा चाहिँ लैजान्छ यसले ध्यानले। त्यसो भएर ध्यान योगमा असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसो भएर ल सजिलो आसनमा बसौँ। होइन, भनिसकेँ मैले। शवासनमा जान चाहनेहरूलाई शवासनमा आफ्नो अनुकूलताको आसन चयन गर्नुहोस्। हातलाई ज्ञान मुद्रामा राख्नुहोस्। ज्ञान मुद्रा सबैलाई थाहा छ। यो पनि धेरै प्रेसर दिने होइन, टच मात्रै गर्ने। शवासनमा जान सक्नुहुन्छ। जो जो अशक्त हुनुहुन्छ, ठाउँ पुग्छ भने शवासनमा जानुहोस्, अझ राम्रो। सुतेर हुन्छ, हुन्छ, सुतेर गर्न सक्नुहुन्छ, शवासनमा जान सक्नुहुन्छ है। यहाँ ठाउँ पुग्छ भने म त पुग्दैन कि भनेर, पुग्छ भने शवासनमा जान सक्नुहुन्छ। यहाँहरूको आसन यहाँहरूको आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। ल, लामो र गहिरो श्वास लिनुहोस्, पुरापुर श्वास लिनुहोस्, पुरापुर श्वास छोड्नुहोस्। श्वासमा ध्यान दिनुहोस्। पहिला पेट फुल्छ अनि छाती फुल्छ, अनि छोड्दाखेरि पहिला छाती खुम्चिन्छ अनि पेट खुम्चिन्छ। श्वास कहाँबाट आएको छ, कहाँबाट गएको छ पुरा थाहा पाउनुहोस्। श्वास लिँदा नि आनन्द, छोड्दा नि आनन्द। पुरापुर श्वास लिनुहोस्, छोड्नुहोस्, श्वास लिनुहोस्, छोड्नुहोस्। हेर्नुहोस्, पुरा हरेक कोष कोषले थाहा पाएको छ, हरेक रौँ रौँले थाहा पाएको छ कि मेरो शरीरभरि हरेक कोष कोषसम्म ऊर्जा पुगिरहेको छ, हरेक कोष कोष स्वास्थ्य भएको महसुस गर्नुहोस्। लामो र गहिरो श्वास। अब एकपटक हामीले अहिलेसम्म गरेका क्रियाकलाप, आसन, हरेक क्रियाकलापहरूलाई हामीले निहाल्छौँ। शिरलाई याद गरौँ। हामीले अघि व्यायाम गऱ्यौँ, हाम्रो शिरलाई स्वास्थ्य बनाएका छौँ, हाम्रो टाउकोभित्र आनन्द अनुभव भएको।
अनुहारलाई याद गर्नुहोस्, दुवै पाखुरालाई याद गर्नुहोस्, घाँटीलाई याद गर्नुहोस्, छातीलाई याद गर्नुहोस्, मेरुदण्डलाई याद गर्नुहोस्। हरेक अङ्गको हालखबर थाहा पाउनुहोस्। मैले हरेक अङ्गलाई चलाउनको लागि मैले मेहनत गरेँ, मेहनत गरे अनुसार कस्तो महसुस भइरहेको छ थाहा पाउनुहोस्। छातीलाई याद गर्नुहोस्, मेरुदण्डलाई याद गर्नुहोस्, पेटलाई याद गर्नुहोस्, तल्लो पेटलाई याद गर्नुहोस्, तिघ्रालाई याद गर्नुहोस्, घुँडा, पिँडुला, गोलीगाँठा, कुर्कुच्चा, पैताला, दुवै गोडाका औँला याद गर्दै जानुहोस्। हरेक अङ्ग स्वस्थ भएको, हरेक अङ्ग तनावरहित भएको, हरेक अङ्ग सजिलो लचिलो भएको महसुस गर्दै आउनुहोस्। दुवै गोडाका औँला, पैताला, कुर्कुच्चा, गोलीगाँठा, पिँडुला, घुँडा, तिघ्रा, तल्लो पेट, माथिल्लो पेट, मेरुदण्ड, छाती, दुवै पाखुरा, घाँटी, अनुहार, शिरलाई याद गर्नुहोस्। सम्पूर्ण शरीरै हल्का भएको छ, हल्का भएको छ। यो पुरै शरीरलाई म 10 मिनटको लागि हल्लाउने छैन, चलाउने छैन, सङ्कल्प गर्नुहोस्। जे भए पनि 10 मिनटको लागि म यो शरीरलाई हल्लाउँदिनँ, चलाउँदिनँ, सङ्कल्प गर्नुहोस्। लामो र गहिरो श्वास लिनुहोस्। अब आफ्नो मनलाई हेर्नुहोस् एकपटक। मेरो मन खाली भएको छ, मेरो मन हल्का भएको छ, मेरो मन खुसी भएको छ, मेरो मन शान्त भएको छ। पुरा शान्तिको अनुभव गर्नुहोस्। शरीर शान्त भयो, मन पनि शान्त भयो। आफ्नो हृदयलाई याद गर्नुहोस् त। मेरो हृदय फराकिलो भएको छ एकदम। प्रेम, दया, करुणा, क्षमा, खुसी, आनन्दका जस्ता गुणहरूले सजी सजाउ भएको महसुस गर्नुहोस्। आफ्नो हृदयलाई सम्पन्नताको महसुस गर्नुहोस्। ममा केही कमी छैन, दाताले सबै कुरा दिनुभएको छ जो म भित्रै छ। याद गर्नुहोस् त। पुरा आफूलाई सम्पन्नताको अनुभव गर्नुहोस्, खुसीको अनुभव गर्नुहोस्, आनन्दको अनुभव गर्नुहोस्। प्रेमले भरपुर भएको, प्रेमले ओतप्रोत भएको महसुस गर्नुहोस्। प्रेम भाव बढिरहेको छ महसुस गर्नुहोस्। लामो र गहिरो श्वास। अब हामी चेतनामा प्रवेश गर्दैछौँ। अब आउँदै जाँदै गरेको श्वासलाई पनि अब दुवै नाकको प्वालबाट आएको र गएको मात्रै थाहा पाउनुहोस्। श्वास लिन पनि बल नगर्नुहोस्, छोड्न पनि बल नगर्नुहोस्। आफै आउँछ, आफै जान्छ। ब्रह्माण्डीय ऊर्जा, परमात्माको ऊर्जा, प्रकृतिको ऊर्जा, गुरुको ऊर्जा सबै शिरबाट प्रवेश गरेर मेरो जीवन ऊर्जासँग, भित्री कुण्डलिनी शक्तिसँग मिलन भएको महसुस गर्दै यो आउँदै जाँदै गरेको श्वासलाई पनि छोडिदिनुहोस्। श्वास आफै चलिरहेको छ, महसुस गर्नुहोस्। पुरा ऊर्जालाई याद गर्नुहोस्। हामी ऊर्जा, सम्पूर्ण ऊर्जामा मिलन भएको महसुस गर्दै चरम आनन्दमा डुब्छौँ। मुरलीको धुन, चराचुरुङ्गीको आवाज, एकान्त स्थानमा मस्तीमा भएको परमात्मासँग, प्रकृतिसँगको मिलनको अनुभव गर्दै चरम आनन्दमा डुबौँ, चरम आनन्दमा डुबौँ। हरि ओम तत्सत्।
पटक लामो र गहिरो श्वास लियौँ। लामो र गहिरो श्वास। हामी ध्यानबाट बाहिर फर्किँदैछौँ। आँखा बन्द नै रहोस्। हात र खुट्टाका औँलाहरूलाई हल्का चलाइदिउँ, हल्का चलाइदिउँ। सजिलो आसनमा बसौँ र यो सङ्गीतको केही अंशहरूलाई हामी श्रवण गर्नेछौँ। सङ्गीतको शब्द अर्थात् चित्रलाई श्रवण गर्ने। आँखा नखोलौँ, अहिले आँखा खोल्ने बेला भएको छैन, आँखा बन्द नै रहोस्। यो सङ्गीतको शब्द अर्थात् चित्रलाई याद गरौँ। आँखा बन्द नै रहोस् है, आँखा नखोल्नुहोस् अहिले, आँखा नखोल्नुहोस्।
गाली कतै त ताली कतै, घृणा र माया कतै, बन्धन कतै त मुक्ति कतै, हार्नु र जित्नु कतै, यति मात्रै हो कि जीवन, अरू केही छुट्यो जिन्दगीको एउटा दिन आज पनि बित्यो,
सजिलो आसन, मेरुदण्ड सिधा, गर्दन सिधा, टाउको सिधा, हातलाई ज्ञान मुद्रामा ध्यान टीका लगाउने स्थानमा। तीन पटक लामो र गहिरो श्वास, पुरा श्वास लिन्छौँ, पुरा छोड्छौँ। त्यसपछि श्वास लिँदै हामी ओमकार मन्त्रको उच्चारण गर्नेछौँ, जसमा अ उच्चारण गर्दा नाभि क्षेत्रलाई याद गर्नेछौँ, म उच्चारण गर्दा नाभिदेखि गला क्षेत्रसम्मको र म उच्चारण गर्दा शिरको भागलाई याद गर्दै लय मिलाएर हामी ओमकार मन्त्रको उच्चारण गर्छौँ। सुरु गरौँ। लामो र गहिरो श्वास। महसुस गरौँ, ब्रह्माण्डीय ऊर्जा, परमात्माको ऊर्जा हाम्रो हरेक कोष कोषसम्म पुगिरहेको छ। महसुस गरौँ। दुवै हातलाई शिरमाथि लगेर रगडौँ, हत्केलाको तातोले आँखालाई सेकौँ र मुस्कुराउँदै मुस्कुराउँदै हत्केलामा आँखा खोलौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। के छ फिडब्याक? एक दुईजनाको यसो फिडब्याक पनि लिउँ न। होइन, एक दुईजनाको गरेर अनि गुरु वन्दना गरौँ। कसैको केही सोध्नु, केही भन्नु केही छ कि आजको विषय? टाइम छ होइन, यो क्लास त्यो धेरै पर्दैन, एक दुईजना कसैले केही ल ठिक छ। अब हामीले आफ्ना मङ्गल त गऱ्यौँ, अब सम्पूर्ण प्राणी जगतको लागि मङ्गल भाव व्यक्त गरौँ, दुवै हात जोडौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै शान्त रहन्, सबै स्वस्थ रहन्। सबैलाई हामीले जस्तै ऊर्जा ध्यान कार्यक्रममा भाग लिने अवसर प्राप्त होस् भन्ने मङ्गल भाव आफ्नो हृदयमा राख्दै आजको कार्यक्रम यहीँ समाप्त गर्नेछौँ। भोलिको कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौँ। सबैजना अझ सकिन्छ भने अरू धेरै साथीभाइ सबैलाई लिएर चाहिँ उपस्थित हुनेछौँ भन्दै भोलि ठिक 5 बजे यहाँहरू उपस्थित हुनुहुन्छ। र मलाई यो अवसर दिनुभएकोमा हाम्रा यहाँको मुख्य चाहिँ हाम्रो रोहिणी कल्याण मित्र लगायत यो सम्पूर्ण कल्याण मित्रहरूलाई र यहाँहरूले ध्यानपूर्वक सुनिदिएर ध्यानपूर्वक चाहिँ भाग लिइदिनु भएकोमा यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हरिओम।
सबैलाई नमस्कार। हामी यहाँ त्यहाँ ब्रेकफास्ट तयार छ, ब्रेकफास्ट ग्रहण गरेर जान्छौँ र भोलि सबैलाई अनुरोध छ, 5 बजे हामी टाइममा आइदिनु भयो भने अलि हामी भिडियोहरू धेरै गर्न सक्छौँ है भन्दै
ओके, हामी जीवन विज्ञान, सुख शान्ति र समृद्धि यो दुई दिने अभियान बृहत आरोग्य ऊर्जा ध्यान शिविर स्वजागरण कार्यक्रम यहाँ चाहिँ निःशुल्क रूपमा खैरेनी नगरपालिका वडा नम्बर 2 को कार्यालयले आयोजना गरेको जीवन विज्ञानको कार्यक्रम बृहत आरोग्य ऊर्जा ध्यान शिविरको स्वजागरण कार्यक्रमको पहिलो दिन र पहिलो सेसनमा हामी यहाँ सहभागी बनेका छौँ। सम्भवतः यसले सबैलाई एउटा स्वास्थ्य लाभमा यसले महत्त्वपूर्ण चाहिँ सहयोग पुर्याउनेछ भन्ने अभिलाषा इच्छा जाहेर गर्दै, यदि तपाईँहरू पनि यो बृहत आरोग्य ऊर्जा ध्यान शिविर एवं स्वजागरण कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने यहाँहरू पनि चाहिँ यो सुलेसी होटल खैरेनी 2 चैनपुर चोकमा रहेको यहाँ आउन सक्नुहुनेछ। यहाँबाट तपाईँहरूले आएर भोलि बिहान 5 बजेबाट यो कार्यक्रम, यो शिविर चल्नेछ र तपाईँहरू पनि सहभागी बन्न सक्नुहुनेछ। सहभागी भएर आफ्नो स्वास्थ्य लाभ लिन सक्नुहुनेछ र यो बृहत आरोग्य ऊर्जा ध्यान शिविरमा का लागि तपाईँहरू सबैलाई पुनः एकपटक निम्तो दिँदै अहिले भने कार्यक्रमको यो प्रत्यक्ष प्रसारणबाट म रामेश्वर रिजाल बिदा हुन्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।